दक्षिण पर्वतका 9 गाविसमा 9वटा गाविसका प्रत्येक वडामा नागरिक सचेतना केन्द्र, वडा नागरिक मञ्च, बाल क्लब बिना अनुदानको विकासमा सक्रिय बनेका हुन्। उनीहरूले गाउँमा हुने हरेक विकास निर्माण तथा मानव विकासका कार्यक्रमहरूलाई प्रभावकारी बनाउन भूमिका खेल्दै आएका छन्। गाविसमा आउने बजेटको प्रभावकारी कार्यान्वयन गराउनका लागि महिला, दलित, जनजाति, गरिब तथा तल्लो वर्गका नागरिकको उत्थानका लागि पनि उनीहरू सक्रिय हुने गरेका छन्। पर्वतको हुवास, त्रिवेणी, बेउलीवास, टकलाख, शालिग्राम, उराम पोखरा, वहाकी, रानीपानी र बराचौरमा उनीहरूले धेरै परिवर्तन समेत गरेका छन्। जिल्ला विकास समिति अन्तर्गत सञ्चालित स्थानीय सुशासन तथा सामुदायिक विकास कार्यक्रम LGCDP अन्तर्गत सामाजिक परिचालन कार्यक्रम अन्तर्गत गठन भएका नागरिक सचेतना केन्द्र, वडा नागरिक मञ्च र बाल क्लब आफ्नो गाउँको विकासमा सक्रिय भएर लाग्न थालेका हुन्। उनीहरूले गाउँमा वृक्षारोपण, झोलुङ्गे पुल तथा सडक र गोरेटो बाटो मर्मत, नियमित गाउँ तथा सडकको सरसफाई, खानेपानीका धारा तथा कुवा मर्मत, प्लास्टिक मुक्त गाउँ, कागज तथा फोहोर संकलन, पूर्ण सरसफाईयुक्त वार्ड घोषणा तथा जुवा, तास र मदिरा नियन्त्रण जस्ता कार्यक्रममा सक्रियता बढाएको सामाजिक परिचालन कार्यक्रम संयोजक टीकाराम भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार उक्त कार्यक्रम लागू भएका गाउँहरूमा स्थानीयहरूले निकै परिवर्तन गराएका छन्।
साह्रै चाहिँ नि सम्बोधन गर्न जान्ने, त्यति बोल्ने चाहिँ नि त्यस्तो चाहिँ नि भइएन। अब यही चेतनाको लागि हामीले यहाँ यो चेतना चाहिँ केन्द्र भनौँ, अब नागरिक सचेतना केन्द्रको चाहिँ नि यही रहेछ चाहिँ यसको कुराहरू। त्यसैको लागि चेतना पसाल्नको लागि हामीले केही पहल गरियो छ र।
गाउँमै उपलब्ध स्थानीय स्रोत र साधनको प्रयोग गरी बैठक कक्ष, समाज घर जस्ता भवनहरू निर्माण समेत गर्न थालेको भूषालले जानकारी दिनुभयो। उहाँका अनुसार 9वटै गाविसका 81वटै ओडामा सामुदायिक भवन तथा समाज घर निर्माण हुन थालेका छन्। यसैबीच त्रिवेणी गाविस 1 अधिकारी चौरमा भने संयुक्त बैठक भवन निर्माण भएको छ। न्युज 24 टेलिभिजनका लागि पर्वतबाट टिभी जर्नलिस्ट दुर्गा प्रसाद शर्माको रिपोर्ट।